बेला तीनवटा चलचित्रको निकै चर्चा छ।
यस,
असोजको 24 गते तीनवटा चलचित्रहरू रिलिज हुँदैछन्, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाब। विशेष गरी बाह्र गाउँ र छक्का पन्जा 5 को प्रतिस्पर्धा भयङ्कर देखिएको छ है। र साँच्चैकै यो तीनवटै चलचित्रको ट्रेलरमा कुन चाहिँ चलचित्रको ट्रेलरले धमाका मचाएको छ त युट्युबमा? युट्युबको ट्रेन्डिङ नम्बर 1 मा अझै पनि कुन चाहिँ चलचित्रको ट्रेलर बसेको छ त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ तीनवटै चलचित्र जुन छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँसाब, यी तीनवटै चलचित्रको ट्रेलरले अहिलेसम्म कति कति भ्युज पाएको छ, कति लाइक, कति कमेन्ट, ट्रेन्डिङ नम्बर 1 मा अहिलेसम्म कुन चाहिँ पर्न सफल भएको छ, यसो भनिदिनुहोस्।
यस्तो छ सर, अब तिनवटै चलचित्रको हाइप एकदमै राम्रो चलिरहेको अवस्था छ है। तिनवटामा एउटा फर्स्ट, एउटा सेकेन्ड, एउटा थर्ड त हुने नै भयो होइन। थर्ड बन्न सफल भएको छ, तेस्रो बन्न सफल भएको छ जितु नेपालको चलचित्र ज्वाइँ साहब।
कति छ त भ्युज लाइकहरू?
यसले टोटल भ्यू ल्याउन सफल भएको छ है, 7.5 लाखको भ्यू लगभग ल्याउन लागेको छ। र त्यसपछि यसले टोटल लाइक्स भनेको 21,000 लाइक्स ल्याउन सफल भएको छ र 1.5K comment ल्याउन सफल भएको छ। यसरी तेस्रो बन्न सफल भएको छ सर ज्वाइँ साहब।
दोस्रोमा?
त्यसपछि दोस्रोमा one and only Deepak Raj Giri, माग्ने बुढा दिपाश्री निरौलाको चलचित्र छक्का पन्जा 5 ट्रेलर दोस्रोमा छ। यसको भ्यू पनि लगभग 9 लाखको वरिपरि आउन लागेको छ, 8,82,000 छ अहिलेसम्म। 26,000 लाइक, 26K likes आएको छ र 3.2K comment आउन सफल भएको छ छक्का पन्जा 5 ट्रेलरमा। सोचे जस्तो चाहिँ अलि आएको होइन है, तर राम्रै आएको छ। तिनजनामा दोस्रो हुन सफल भएका छन् युट्युबको भ्यू, लाइक र कमेन्ट अनुसार। त्यसपछि फर्स्टमा वान एन्ड ओन्ली नम्बर 1मा बस्न सफल भएका छन् टाइगर विराज भट्ट र डमरू समीर भट्टको चलचित्र बाह्र गाउँ। र कति भ्यू ल्यायो होला भनी सोच्नु होला। अहिलेको लेटेस्ट डाटा, अहिले भर्खर हामीले भिडियो बनाउने बेलाको लेटेस्ट डाटा अनुसार 16 लाखभन्दा माथि भ्यू कलेक्सन भइसकेको छ। 16 लाख भ्यू आइसकेको छ र लगभग 1 लाख 8देखि 10 हजारसम्मको यसको लाइक आएको छ, 1,08,000 आएको छ।
भनेपछि त यता आकाश जमिनकै फरक आयो होइन?
अब हामीले भिडियोमा यो रेडी गरिन्जेलसम्म 1,10,000 हुनु पनि सक्छ है। 1,08,000को लाइक आएको छ ट्रेलरमा। त्यसपछि कमेन्ट कति आएको होला? हिजो हामीले भनेको थियो 8.5K, 8,500 आएको थियो, आज लगभग डबल भइसकेको छ, 15,000 कमेन्ट आइसकेको छ। यसरी लाइकको हिसाबले, भ्यूको हिसाबले र कमेन्टको हिसाबले, सबै हिसाबले नम्बर 1मा बस्न सफल भएका छन् विराज भट्ट, समीर भट्ट बाह्र गाउँ ट्रेलर मार्फत।
अनि ट्रेन्डिङमा कुन छ त सर?
अब ट्रेन्डिङको कुरा गरौँ है। ट्रेन्डिङमा पनि हामीले हिजो पनि चर्चा गरेको, ट्रेन्डिङमा आज पनि त्यही कायम छ। ट्रेन्डिङ मुभिजको लिस्टमा नम्बर 1मा पर्न सफल भएका छन् विराज भट्ट, समीर भट्ट, बाह्र गाउँको ट्रेलर पर्न सफल भएको छ। त्यसै गरी 2 नम्बरमा चाहिँ छक्का पन्जा 5 पर्न सफल भएको छ। 3 नम्बरमा ज्वाइँ साहब भनेर भन्न त मन लाग्थ्यो, तर अफसोस 3 नम्बरमा पर्न सफल भएको चाहिँ छैन। अब ज्वाइँ साहब त कति हो कति पछाडि नै छ है, धेरै पछाडि छ। अब पहिलो बाह्र गाउँ, दोस्रो चाहिँ छक्का पन्जा रहेका छन्।
सही हो। भनेपछि दीपक राज गिरीले अझै पनि बाह्र गाउँलाई पछाउँदैछन्, तर जित्न सकेका छैनन्।
दीपक राज गिरीले जित्थे होला, अब जित्न सकेनन् कि, अब अलिकति ट्रेलर भने जस्तो आएन नि त छक्का पन्जा 5को, त्यो कारणले गर्दा हो, नत्र त जित्न सक्थ्यो होला। अझै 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 दम पुगेन कि जस्तो लाग्यो कि ट्रेलरमा चाहिँ। हुन त राम्रो त राम्रो छ है, तर पहिलाको कम्पेरिजन अनुसारको चाहिँ अझै बवाल भएन भनेर हो। अब त्यो हिसाबले चाहिँ सोचे जस्तो भ्यू आएन छक्का पन्जा 5मा, तर पनि दोस्रो नम्बरमा चाहिँ छ। यो पनि एउटा सन्तोषजनक भ्यू चाहिँ मान्न सकिन्छ।
यो के सर, अब तपाईँले अहिलेसम्म छक्का पन्जा 5 चाहिँ 8.3 लाख भ्युज आयो भनेर तपाईँले भन्नुभएको छ होइन? तर अहिलेसम्म मैले कतिचोटि हेरेँ ह्यासट्याग ट्रेन्डिङमा छैन, यो किन हो? अहिलेसम्म 10, 11, 12 त्यस्तो त केही आउनुपर्ने हो होइन?
हो, यस्तो छ सर, अब कस्तो छ भने अब विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँ पनि ह्यासट्याग ट्रेन्डिङमा आएको थियो होइन, एकचोटि 3-4सम्म पनि पुगेको थियो। त्यसपछि 6-7मा लगभग केही समय बस्यो, केही दिन बस्यो होइन। त्यसपछि अहिले भनेको 11-12 अनि कता 19तिर पनि पुगिरहेको छ अहिले है।
11, 12 त्यस्तै।
अब त्यो हिसाबले ह्यासट्याग ट्रेन्डिङमा आउन त अलिकति गाह्रो हुन्छ, अर्ग्यानिकली भ्यू चाहिन्छ। हुन त दीपक राज गिरीले हाम्रो भ्यू यो 8.5 लाख आएको अर्ग्यानिक हो, यसलाई कुनै विज्ञापन लगाएर स्पोन्सर गरेर ल्याएको भ्यू होइन भनेका छन्। तर पनि कता कता एकचोटि गरे कि जस्तो लाग्यो कि, विज्ञापनमा लगाए कि जस्तो लाग्यो कि। एकचोटि विज्ञापनमा लगाउने बित्तिकै फेरि के हुन्छ, ह्यासट्यागमा जाँदैन कि फेरि, किनभने युट्युबको फेरि नियमै त्यस्तै हो, अर्ग्यानिक भ्यू चाहिन्छ ह्यासट्याग ट्रेन्डिङमा जानको लागि।
जाँदैन।
यता अर्को लिस्ट ट्रेन्डिङमा जानको लागि त यता बुस्ट गर्दा पनि फरक पर्दैन स्पोन्सरहरूबाट होइन, तर ह्यासट्याग ट्रेन्डिङमा जानको लागि चाहिँ अर्ग्यानिक भ्यू चाहिन्छ।
सही हो।
त्यो चाहिँ अलिकति कता कता एक ठाउँमा एकचोटि गरे कि झुकेर भयो कि अथवा के भयो, त्यो कारणले गर्दा चाहिँ ह्यासट्याग ट्रेन्डिङमा जान नसकेको। अनि कस्तो पनि सोचे जस्तो अझै भ्यू आएन कि छक्का पन्जा 5मा।
आएन नि।
लगभग लगभग 2 दिनमा त बाह्र गाउँको 1 मिलियन क्रस भएको थियो नि त, हो कि भन्नुहोस् त?
यता छक्का पन्जा 5को चाहिँ क्रस भएन होइन।
हो भएन, हो त्यही भएर चाहिँ अलिकति यो अलिकति कस्तो भने सोचे जस्तो अझै भएन भन्ने कुरो हो। नत्र भने त खास यसलाई पनि सन्तोषजनकै भन्नुपर्छ सर, खास नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै हो सर यतिको हौमा।
फेरि यस्तो हो नि, अब छक्का पन्जा 5को चाहिँ अब गीतहरू चाहिँ एकदम पपुलर छ नि त होइन।
हो
गीतले चाहिँ लगभग अब करोडौँको भ्युज ल्यायो होइन र।
हो
अब ब्रेकअप सङले त करोडौँको भ्युज ल्यायो भनेर पनि दीपक राज गिरीले भनेका छन् होइन।
हो
अब त्यस प्रचार प्रसार त भयङ्कर मात्रामा भएको छ।
होइन कि प्रचार प्रसार त अहिले बच्चादेखि बुढासम्म होइन सबैलाई थाहा छ कि घर घरमा गाउँ गाउँमा अहिले बाह्र गाउँ हेर्ने कि छक्का पन्जा 5 हेर्ने कि ज्वाइँ साहब हेर्ने कि छलफल हुन्छ।
हो हो
एउटा घरका मान्छेभित्र पनि अब को कसको फ्यान यस्तो छलफल भइरहेको छ।
हो।
यस्तै छ सर। अब यो कस्तो भने महाभिडन्त पनि भइरहेको छ, एउटा महाउत्सव जस्तो पनि भइरहेको छ, जस रमाइलो भइरहेको छ नेपाली चलचित्र क्षेत्रको यो एउटा भिडन्तमा चाहिँ।
र तपाईँहरूलाई पनि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि अब टाइम, बाई बाई।
Bye bye.